18 गते चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको देशैभरि चाहिँ यो चुनावी माहौलको सारगमी एकदम चलेको छ। उम्मेदवारको घोषणाहरू पनि सुरु हुँदैछन्। यसै सन्दर्भमा हामी पाटन क्याम्पसको हुनेवाला उम्मेदवार, सभापतिको उम्मेदवार तथा अनेरास्ववियूका केन्द्रीय सदस्य सजिना थापा मगरज्यूसँग यही चुनावी माहौललाई लिएर कुराकानी गर्दैछौँ। पोलिटिकल संसारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
यो तपाईँहरूको राजनीतिक गतिविधि चाहिँ कस्तो हुँदैछ? यसपालिको चुनाव त अलि फरक छ।
चुनावी माहौल फरक भन्दा पनि अहिलेको तत्कालीन परिस्थितिमा चाहिँ 8 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ। त्यसमा अग्रपङ्क्तिमा रहेको मोर्चा सङ्गठन अनेरास्ववियु, त्यसको पनि प्रतिनिधित्व पाटन क्याम्पसमा 65 सालको स्ववियु अनेरास्ववियुले जितिरहेको सन्दर्भमा विद्यार्थीहरू चाहिँ चुनावी माहौलको लागि आतुर छ। प्रत्येक ठाउँबाट, प्रत्येक क्याम्पस क्याम्पसबाट, प्रत्येक क्लास क्लासबाट आफ्नो उम्मेदवारी दिनेदेखि लिएर पार्टिसिपेन्ट हुनेदेखि लिएर भोट हाल्नेदेखि लिएर एउटा कौतूहलता। 8 वर्षको ग्याप भनेको यो ठुलो, धेरै नै ठुलो ग्याप भयो, जसले गर्दा नेतृत्व के हो भनेर कौतूहलता जाग्नुपर्ने अवस्थाको सिर्जना भएको छ। अहिले तत्कालीन माहौल, तत्कालीन परिवेश चाहिँ विद्यार्थीहरू आफ्नो कौतूहलतालाई मेट्ने, क्लास सिद्धिसकेपछिको समयमा नेतृत्व के हो, नेता किन बन्ने, स्वतन्त्र विद्यार्थी युनियन किन आवश्यक छ भन्ने खालको एउटा तयारीपूर्वक एउटा सोच, एउटा कौतूहलतापूर्वक प्रश्नको तयारी र प्रत्येक प्राङ्गणमा भएको म लगायतका क्याम्पसका नेताहरूसँग चाहिँ सोधखोज गर्ने, खोजी गर्ने खालको माहौल चाहिँ क्याम्पसमा उपलब्ध छ।
त्यो उमेरको हदले गर्दा चाहिँ अलिकति माहौलहरू चाहिँ अलिकति बिग्रिराखेको छ। राजनीतिक ब्याकग्राउन्डबाट आएका मान्छेहरू चाहिँ पाखा लाग्न पर्यो, अनि त्यति पाका नभएको, राजनीतिक अभ्यासहरू नगरेको मान्छेहरू आउँदाखेरि यसपालिको माहौलमा चाहिँ त्यो प्रतिबद्धता, यसपालिको माहौलमा अन्य कुराहरू नआएको भन्छ नि आम मान्छेहरूले,
अब कसरी बुझ्नुहुन्छ?
त्यस्तो देखिन्छ हो?
होइन, त्यो कुनै पनि माहौल केही पनि छैन। परिपक्वता कहिले ल्याउने? मदन भण्डारीले पनि पार्टी महासचिव 41 वर्षको उमेरमा हुनुभएको थियो भने तत्कालीन पार्टी सचिव, हाम्रो एमालेकै सन्दर्भमा तत्कालीन पार्टी सचिवको उमेर मैले त्यो के भन्न चाहन्छु भने उमेरले परिपक्वता दिँदैन राजनीतिमा। र यो विद्यार्थी राजनीति भनेको सम्पूर्ण विद्यार्थीहरूको आवश्यकताको महसुस गरेर 28 वर्ष उमेर हदबन्दी ल्यायो, जसलाई अनेरास्ववियुले स्वागत गर्यो, अनेरास्ववियुले अग्रपङ्क्तिमा आवाज उठायो। र उमेर हदबन्दीले कुनै पनि छैन कि झन्
होइन सजिनाजी, त्यो पहिलाको मान्छेहरूलाई चाहिँ तपाईँको जुन अभ्यास छ उनीहरूलाई एकचोटि मौका नदिएको र अनि अहिलेको नयाँ आउनेहरू जेनेरेसनले चाहिँ त्यो अभ्यास गर्न नपाएको भन्ने देखेको।
राजनीतिलाई खेती बनाएर खान पल्केका विद्यार्थी साथीहरूलाई चाहिँ असर परेको हो। नत्र त राष्ट्रिय राजनीति, राष्ट्रिय माहौल र विद्यार्थी, सम्पूर्ण विद्यार्थीहरूको हक हितको निम्ति बोल्ने नेताहरूको निम्ति यो राइट समय हो, ठिक समय हो।
भनिदिनुहोस् न त। तपाईँहरू त अब यो एकदम यो तातेको छ माहौल, चुनाव पनि नजिक आइसक्यो। तपाईँहरूको चाहिँ यो विद्यार्थीहरूको प्रतिबद्धता के चाहिँ छ त? सरकारी कलेजमा चाहिँ राजनीति बढी हुन्छ, शैक्षिक कुराहरू छैन भन्छन्। तपाईँ अनेरास्ववियूहरूको चाहिँ कस्तो छ त प्रतिबद्धताहरू?
हामी निरन्तर राजनीतिमा लागिरहँदा हामीभन्दा तलको व्यक्तित्व विकासको निम्ति, हामीभन्दा तलको विद्यार्थीको निम्ति राजनीति सिकाउनु, एउटा परिपाटी दिनु, शैक्षिक ज्ञान दिनु, राजनीति सम्बन्धी चेतना दिनु एउटा आवश्यकपूर्ण कुरा भयो भने यो पाटन क्याम्पसको हकमा म तपाईँलाई के भन्न चाहन्छु भने अनेरास्ववियुमा लागेको विद्यार्थी चाहिँ कुनै पनि फेल भएको विद्यार्थी छैनन्। यहाँ तपाईँहरूले रेकर्ड पनि हेर्न सक्नुहुन्छ। क्लास टपेका विद्यार्थी साथीहरू, यहाँ 3वटा फ्याकल्टिज, 9वटा सब्जेक्टमा मास्टर्स हुन्छ। यहाँ प्रत्येक सब्जेक्टहरूमा टप टप भएका विद्यार्थीहरू छौँ। म आफै पनि निरन्तर पढिरहेको विद्यार्थी हुँ। त्यसले गर्दा अनेरास्ववियुको राजनीतिलाई हेर्नुहुन्छ भने क्याम्पसको पूर्ण राजनीतिमा, क्याम्पसको पूर्ण माहौलमा अनेरास्ववियुलाई हेर्नुहुन्छ भने विद्यार्थी पढिरहेको छ, निरन्तर पढिरहेको छ। हामी नेतृत्वमा ल्याउने कुरामा फर्स्ट इयर, सेकेन्ड इयर कुन खालको रिजल्ट, क्याम्पसको क्लासको एक्टिभिटिज, शैक्षिक उसको योग्यता कस्तो छ, पढिरहेको छ कि छैन, पढाइमा ह्याम्पर हुन्छ भने हामी नेतृत्वमा ल्याउँदैनौँ।
होइन सजिना दिदी, कुरा त्यो त छँदैछ तपाईँहरूको सङ्गठनको कुरा। तपाईँहरूको यो सङ्गठन त बलियै छ, तर यसको एजेन्डाहरू चाहिँ कति बलिया छन्, प्रतिबद्धताहरू के गर्नु भएको छ? 1 2 3 गरेर तपाईँले यसो बताइदिनुहोस् त शैक्षिक कुराहरू, कलेजका कुराहरूलाई।
यो माहौल के भयो भने हाम्रो बुझाइ चाहिँ के भयो भने हिजो 22 सालमा उब्जिएका विद्यार्थी साथीहरूको एउटा सङ्गठन अनि 22 सालसँग निरन्तर अहिले आएर यो 73 सालमा, 73-74 सालको तयारीमा हामी रहिरहँदाखेरि हामी हिजोको एजेन्डालाई कति पनि बोकेका छैनौँ। हिजो विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने एजेन्डा थियो भने आज विद्यार्थीले टेक्निकल प्र्याक्टिकल शिक्षा पाउनुपर्छ भन्ने एजेन्डा छ।
अलि नयाँ छ।
नयाँ एजेन्डा यो त बिल्कुलै एकदमै नयाँ छ। परिपाटी, राष्ट्रिय देशको परिस्थिति, जनताको आवश्यकता र सम्पूर्ण विद्यार्थीको आवश्यकता अनुसार अनेरास्ववियुले पनि आफ्नो एकबद्धताहरू परिवर्तन गर्दै ल्याएको छ। त्यही अनुरूप अहिले हाम्रो एक नम्बरको मुद्दा भनेको शैक्षिक लोनको धितो, शैक्षिक लोन, शैक्षिक धितो राखेर सर्टिफिकेट चाहिँ धितो राखेर लोन लिने परिपाटी छ, त्यसलाई एक नम्बरमा हाम्रो परिपूर्ति गर्ने भन्ने कुरा छ। हिजो निरन्तर म के सम्झाउँ, अनेरास्ववियुले के गर्यो गरेन भनेर त्यो भन्नुभन्दा पनि आजको राष्ट्रिय परिस्थिति परिवर्तन, आजको यो सम्पूर्ण विद्यार्थीहरूको परिवर्तन, हरेक कुराको तयारीमा लागिरहँदाखेरि चाहिँ हामीले के गर्यो गरेन भन्दा पनि अनेरास्ववियुले तत्कालीन लिएको राष्ट्रिय मुद्दाहरू, हिजो राष्ट्रियताको पक्षमा लिएको राष्ट्रिय आन्दोलनहरू भयो भने आज लिइरहेको शैक्षिक लोनको विषयमा हिजो केही हदसम्म दर्ता त भएको छ, केही कुनै ब्याङ्कले लोन त दिइरहेको छ, तर त्यो सम्पूर्ण ब्याङ्कहरूले दिनुपर्छ र सम्पूर्ण सब्जेक्ट पढ्ने साथीहरूले पाउनुपर्छ। अहिले टेक्निकल सब्जेक्टलाई मात्रै दिइरहेको छ। खास यो लोनको महत्त्व किन छ भने हामी एसएलसी पास गर्छौँ, +2 पढ्छौँ, +2सम्म खासै खर्च लाग्ने पढाइ त छैन, तर +2 पछिको पढाइको निम्ति, फर्दर स्टडीको निम्ति हामी जुन टेक्निकल सब्जेक्टहरू पढ्न चाहन्छौँ, इन्जिनियर, डक्टर, पाइलट लगायतका केही खर्चिलो सब्जेक्ट चाहिँ हामी कम आय स्रोत भएका निम्नवर्गीय परिवारका विद्यार्थीहरूले चाहिँ पढ्न नपाउने भएको।
सजिनाजी, त्यो त आइसकेको कुरा पनि हो केही अगाडि।
हजुर
अब चाहिँ नयाँ चाहिँ के छ अरू 1 2 3 गर्दाखेरि? एउटा त यो मुद्दा त तपाईँहरूले उठाउनु भएकै हो, त्यो बाहेक अरू के छ?
हजुर,
जस्तो कलेजहरूमा चाहिँ चुनाव अगाडि चाहिँ एकदमै चाहिँ एजेन्डाहरू नि ऊ नि, त्यसपछि चाहिँ कलेज अहिले विगतमा पनि हामीले देखेकै कुरा हो।
तपाईँहरू पाटन क्याम्पसको सन्दर्भमा भन्नुहुन्छ भने आजभन्दा केही समय अगाडि क्याम्पसमा हरेक खालको समस्याहरू छ। प्रत्येक क्लासमा टिचर छ कि छैन भन्ने खालको टिचरहरूको लिस्टदेखि लिएर प्रत्येक विद्यार्थीले पढाइको निम्ति के गरिरहेको छ तपाईँलाई जानकारी छ होला। हरेक वर्ष जाडो बिदामा विद्यार्थीहरूको आवश्यकता अनुसार सब्जेक्ट वाइजको ट्युसन पनि अनेरास्ववियुले फ्रीमा उपलब्ध गराएको छ। यो पाटन क्याम्पसको हकमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने निरन्तर जाडो महिनामा इङ्ग्लिस लगायत विभिन्न सब्जेक्टहरू जुन विद्यार्थीहरूको आवश्यकता छ त्यो सँगसँगै एक्स्ट्रा ट्रेनिङहरू दिने त्यो काम चाहिँ अनेरास्ववियुले गरिरहेको छ। त्यो सँगसँगै यो पाटन क्याम्पसको हकमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ कुनै पनि चुनावी माहौल लागेर अनेरास्ववियुले केही पनि गरेको छैन। अनेरास्ववियुले गरेको छ खानेपानी ल्याउनेदेखि लिएर क्याम्पस प्रशासनमा सरसही गर्नेदेखि लिएर अहिले भर्खरै म एमएससी फिजिक्सको हाम्रो केही समस्याहरू लिएर म टियुमा गएको थिएँ। अहिले त्यहाँ साथीहरूलाई छोडेर म एकदमै अर्जेन्ट काम पऱ्यो, मेरो सङ्गठन प्रतिनिधित्व त्यहाँ छोडिदिएर म आएँ। सुरुमा जहाँ गएँ त्यहाँ डिन सरहरूसँग, एचओडी सरहरूसँग केही वार्तालापहरू कुराकानी भएर म त्यहाँ साथीहरूलाई छोडेर आएँ। यो आज हामी गएको कारण भनेको 5 दिनको अल्टिमेट टाइम दिएर केही त्यसमा चाहिँ रिजल्ट चित्त बुझेको थिएन साथीहरूलाई।
के हुँदैछ अहिले?
टियुको परिपाटी चाहिँ निरन्तर निरन्तर प्रत्येक एमएससी फिजिक्स पढाइ हुने अस्कल, हाम्रो पाटन, गोल्डन गेट, सेन्ट जेभियर्स लगायत उपत्यका बाहिरको विभिन्न कलेजहरूमा पनि यो पाटन क्याम्पस अथवा यो क्याम्पस भनेर त्यो के अरे उत्तर पुस्तिकाको झोला छुट्टै छुट्याइदिने अनि चेक गर्नको निम्ति मन लाग्दै चेक गरिदिने, जसको कारण जसको शिकार चाहिँ टियुको कपीहरू टियुकै टिचरहरू चेक गर्ने, मन लाग्दै आफ्नो नम्बर दिने र जसको कारण टियुलाई अब्बल शिक्षा अब्बल नम्बर दिने र साइड क्याम्पसहरूमा अब्बल नम्बर नपाएको त्यो समस्या सिधै हेर्दाखेरि त विद्यार्थी फेल भएर गएको भन्ने भएको छ। तर यो समस्या साँच्चै नै समस्या नै भएको छ। 22 घन्टा 24 घन्टामा 22 घन्टा पढेर एक्जाम दिने विद्यार्थीहरू त्यहाँ रोइ कराइ गरिरहेको छ। क्याम्पस डिन, एचओडीहरूसँग, शैक्षिक प्रमुखसँग, परीक्षा प्रमुखहरूसँग बसेर अहिले त्यो गरिरहेको छ। यस्तो मुद्दाहरूमा भयो। केही टाइम अगाडि एमएससी फर्स्ट इयरको फिजिक्स एमएससी टोटलकै फी बढाउँदाखेरि अनेरास्ववियूको पहलमा त्यो फी घटाउनेदेखि लिएर एउटा विद्यार्थी सङ्गठन भनेको चाहिँ विद्यार्थी र क्याम्पस प्रमुखको एउटा पहरेदार हो, एउटा पुलको काम गर्छ जसमा चाहिँ सहज भएर विद्यार्थीले हिँड्न पाओस्। त्यही निरन्तर काम गरिरहँदाखेरि पाटन क्याम्पसको सन्दर्भमा चाहिँ बरु चुनावी माहौलमा केही पनि छैन, तर अहिले चुनावी माहौल लाग्दाखेरि प्रत्येक विद्यार्थीलाई क्लासमा शान्त वातावरणमा पढ्न ठाउँ दिने, छुट्टीको समयमा विद्यार्थी साथीहरूको कौतूहलता अनुसारको जवाब प्रतिक्रिया, एउटा वाद विवादको कार्यक्रमहरू गरेर राजनीतिक ज्ञान चेतना दिने कामहरू गरिरहेको छ। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु।
अन्तमा सजिनाजी, तपाईँ चाहिँ अनेरास्ववियूको पाटन कलेजमा चाहिँ सम्भावित सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ।
हो हो
तपाईँले चाहिँ यो चुनाव जित्नुभयो भने तपाईँ यो कलेजको निम्ति 1 2 3 गरेर चाहिँ आम मान्छेलाई बताइदिनुहोस् त, शैक्षिक गुणस्तरको निम्ति तपाईँको के चाहिँ प्रतिबद्धता रहन्छ?
हजुर। पहिलो प्रतिबद्धता त क्याम्पसमा क्याम्पसका टिचरहरूको प्रत्येक लिस्ट लिनेछु र त्यो टिचरको करार हो भने करारी र स्यालेरी वाइज हो भने स्यालेरी र क्लासमा कुन कुन दिन कसरी आउनु भएको छ, म प्रत्येक क्लासमा बसेर म आफै बसेर काम गर्नेछु र विद्यार्थीहरूको आवश्यकता अनुसारको शिक्षा त्यो टिचरहरूले दिन सकेको छ कि छैन। अहिले त हामी पाउँछौँ, मलाई पढाइरहेको छैन, मैले बुझिरहेको छैन भन्छ, तर अर्को कुरा हाम्रो समस्या के छ भने सरकारी कलेज टिचरले त बस्नै पर्छ भनेर कुनै पनि विद्यार्थीलाई भन्दैन र त्यो विद्यार्थी क्लासमा बसिरहनु पर्ने आवश्यक के अरे महसुस पनि गर्दैन। त्यसले गर्दाखेरि प्रत्येक टिचर र प्रत्येक विद्यार्थी बिचको रेकर्ड सङ्कलन गरेर चाहिँ पहिलो प्रायोरिटी भनेको प्रत्येक क्लासमा पढाइ चाहिँ हुन्छ कि हुँदैन र टिचरको गल्ती हो कि विद्यार्थीको गल्ती हो त्यो म निष्कर्ष गर्नेछु।
तपाईँको कलेजमा त जहिले पनि क्लास भइरहँदा पनि फुटबल खेलिरहेको हुन्छ, उ गरिरहेको हुन्छ, जो मान्छे पनि जति बजे पनि आउँछ। त्यो अब तपाईँको चुनावको बेलामा चाहिँ हुन्छ, अरू कुराहरू चाहिँ त्यति भौतिक संरचनामा रेखदेख गरेकै त देखिँदैन।
यसको विषयमा हामीले पनि ध्यान दिइरहेका छौँ। यो यहाँ बस पार्क छेउमा देख्नुहुन्छ, बस पार्क बनेको छ। त्यो बस पार्कले चाहिँ पाटन क्याम्पसको सम्पूर्ण पढिरहेको क्लासमा नै डिस्टर्ब भएको छ। यो विषयमा चाहिँ लगभग 42 सालतिर चाहिँ यहाँको केही ठाउँहरू, केही जग्गाहरू चाहिँ भाडामा दिएको थियो भनिन्छ, तर त्यो इतिहासै भएको छ। अनि त्यही कुराहरूलाई चाहिँ हामी अनेरास्ववियूको पहलमा हामी छौँ, एक वर्ष अगाडिदेखि नै त्यो खालको पहलमा छौँ कि क्याम्पस प्रमुखलाई भनेर कसरी गर्ने त। यो अहिले पब्लिक जग्गा भएर गयो, खास त्यो पाटन क्याम्पसको जग्गा हो। हामीसँग साइन्सको साइडमा छ जग्गा छ, यहाँ पछाडि पनि जग्गाहरू छ, त्यसको युटिलाइजको निम्ति चाहिँ धेरै छ तर युटिलाइज भएको छैन।
धेरै छ तर पनि भएको छैन।
झाडी छ, बसेको छ, तर भवनहरू छैन।
तपाईँले जित्नुभयो भने यी सबै कुराहरूलाई व्यवस्थित गर्नुहुन्छ।
यी सबै कुराहरूलाई व्यवस्थित गर्नेछु र क्याम्पस प्रशासनलाई एउटा सही कठघरामा ल्याउनेछु।
ल, तपाईँहरूसँग हामी फेरि पनि यही विषयमा कुराकानी गर्छौँ। तपाईँको यदि चुनाव जित्नुभयो भने यो प्रतिबद्धता के भएछ? 100 दिन पुरा गरिसकेपछि हामी तपाईँसँग फेरि चाहिँ के अरे यो संवाद गर्न आउनेछौँ।
अवश्य पनि, अवश्य पनि।
आजको यो पोलिटिकल संसारमा समय दिनुभयो अनेरास्ववियूका केन्द्रीय सदस्य तथा पाटन क्याम्पसका सम्भावित सभापतिको उम्मेदवार सजिना थापा मगरज्यूलाई अग्रिम शुभकामना हाम्रो तर्फबाट।
हार्दिक धन्यवाद।
हजुर।